कोही चाहिँ एसएसपी छ, उसको सामनेमा डिएसपी थियो, त्यो फेरि एसपी पनि भए हैन, ऊ चाहिँ एसएसपी पनि छ, ऊ चाहिँ डिआइजी भइहाल्यो। फास्ट ट्र्याकबाट भन्छ, फास्ट ट्र्याकमा। अहिलेको पुलिस प्रहरीमा चाहिँ जुन किसिमको अहिले मान्छे र सञ्चार उमा चाहिँ विद्युतीय उसले गर्दाखेरि एकदम सेन्सिटिभ छ। अलिकता केही चाहिँ गल्ती भयो भने त्यो चाहिँ क्यामेरामा मोबाइलमा रेकर्ड भएर तुरन्तै भाइरल भएर सबैको समक्ष चाहिँ पुग्दो रहेछ। त्यो कुराहरू चाहिँ हामीले विभिन्न घटनाहरूमा त्यो चाहिँ इमिडिएट वा चाहिँ केही दिन पछि पनि त्यो रेकर्ड गरेको कुराहरू चाहिँ आइरहेको हुन्छ। अब यो कुराहरूमा चाहिँ हामी चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, प्रशिक्षण दिनुपर्ने हुन्छ, अनुगमन पनि गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ जसले जे गर्छ त्यो परिणामहरू आइ नै राखेको छ सर्वविदितै हैन। अब यो पवित्र एउटा सङ्गठन हो, यसमा चाहिँ अब भन्नुपर्दाखेरि म पनि चाहिँ 30 वर्ष सेवा उ गरेर चाहिँ यसमा चाहिँ अब राजनीतिमा आएर एउटा चाहिँ नीति निर्माणमा चाहिँ तहमा पुगिरहेको छु। तर आफूले पनि फिल गरेको र विगतमा पनि विभिन्न उग्रेको सङ्गठन प्रमुखहरू नै चाहिँ 5-6 जना सङ्गठन प्रमुख नै अब चाहिँ जेल जाँदाखेरि मातहतको चाहिँ अरू चाहिँ सुरक्षाकर्मीमा कस्तो प्रभाव पर्छ, त्यो आचरण व्यवहारको कुराहरू चाहिँ मैले गरेँ। राम्रो गर्ने भले पनि छन् हैन, हालसम्म पनि राम्रो सङ्गठन प्रमुखहरूको नाम चाहिँ अहिलेसम्म पनि लिइरहेछ। त्यसैले यो आचरण व्यवहारमा चाहिँ एकदम चेन्ज हुनुपर्छ। अहिले समय सुहाउँदो पहिला पहिला चाहिँ पुलिस भन्न बित्तिकै थर्काएर तर्साएर अनेक किसिमको हुनुभन्दा पनि अहिले चाहिँ काम गरेर जनताको मन जितेर अगाडि चाहिँ बस्नुपर्छ। केही भयो भने अरू अन्य मैले चाहिँ सुरक्षाकर्मीलाई मात्र होइन कि अन्य पनि चाहिँ जिल्ला प्रमुखहरू छ भने त्यसको चाहिँ त्यो उगरू कति चाहिँ खाँदो रहेछ। सेवा सुविधा चाहिँ 50-60 हजारसम्म छन् भने 5 लाख 10 लाखभन्दा कम चाहिँ कसैको चाहिँ त्यस्तो किसिमको चाहिँ उठिरहेको छैन। त्यो कुराहरू आइरहेछ नि त। त्यो कुरा चाहिँ हामीले ध्यान दिनु गर्नुपर्ने हुन्छ। अनि चाहिँ अर्को चाहिँ बाइपास उता हुन्छ या राजस्व कम हुन्छ, त्यहाँ चाहिँ केही भन्यो भने सर्वसाधारणलाई ल्याएर त्यो चाहिँ उ गर्ने देखाउने काम गरिन्छ। त्यो चाहिँ त्यहाँको मिडियाकर्मी, स्थानीय मान्छे, स्थानीय पत्रकारहरूलाई सबै लिस्ट माग्यो भने चाहिँ त्यहाँ हुन्छ। त्यो बजाब्ते चाहिँ तपाईँको चाहिँ बिना रोकटोक जतिखेर चाहिँ हुन्छ त्यहाँ चाहिँ दिन रात त्यहाँबाट चाहिँ सामानहरू उ गइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ इज्जत पनि बढ्छ, राजस्व पनि बढ्छ। राजस्व घट्टा चाहिँ हुने होइन। खुला बोर्डर छ, त्यहाँ चाहिँ हुन त भन्सारको पनि ऊ छ, भन्सार छ। अब द्वन्द्वकालमा उठेको अहिले पनि भन्सारहरू चाहिँ त्यहाँ चाहिँ स्थापित भएको छैन। त्यहाँ त्यो धकरिया बन्दो रहेछ कि एउटा लौरो लिएर बिना चाहिँ रसी ससी काट्ने जस्तो ठ्याकठ्याक गर्छन्, त्यसले जति ल्यायो त्यो खल्तीमा राख्छन्, बात खतम। त्यहाँ छोटी भन्सार छ भने कर्मचारी खटाउनु पर्छ नि, हालसम्म पनि छैन त्यो बोर्डरहरूमा। त्यो एउटा लौरो लिएर उभिरहेको हुन्छ, त्यो ठ्याकठ्याक गर्छन् वा चाहिँ सुरक्षाकर्मी हुन्छ। हो, त्यो धेरै कुरा चाहिँ पहिलादेखि नै भनेको त्यो चाहिँ सम्बन्धित निकायले त्यहाँ कर्मचारी चाहिँ खटाउनु पर्यो नि, राजस्व काट्नु पर्यो होइन। नभए अब जिल्लामा अञ्चलमा चाहिँ एक ठाउँमा चाहिँ त्यो इन्ट्री गर्ने ठाउँ हुन्छ, मान्छे चाहिँ राजस्व नबुझाइकन त्यहाँबाट आउनुपर्ने हुन्छ, गाडीको भन्सार काट्नुपर्ने लगायत अनेक इन्ट्रीहरू त्यो ठाउँ ठाउँमा हुनु पर्यो
यो संशोधन प्रस्तावै हो नि मान्यज्यू।
होइन। यो चाहिँ मैले सानो भनिसकेँ, यो अलिकता टेलर भनेको हल्का।
भूमिका हो।
त्यसपछि यो एउटा चाहिँ सरुवा बढुवाको जुन कुरा छ, यो चाहिँ व्यापक यसको चाहिँ आलोचना चाहिँ भइरहेको छ र यो चाहिँ राजनीतिक कर्मीमा पनि परिरहेछ र यसको मार्का त्यहाँ जागिर खाने, त्यहाँ चाहिँ बहाली रहने अफसरहरूमा यसको धेरै चाहिँ असर पर्छ।
मेन स्टोरीमा आउनु।
अरू कर्मचारी जस्तो हुने यो फोर्समा के हुन्छ भने आफूभन्दा जुनियर भए पनि त्यो अगाडि बसेपछि एसएसपी हुन्छ भने एसपी बसेको ठाउँमा डिएसपी उसको सामने बसे मान्छे एकैचोटि उसलाई डिआइजी बनाएर होइन, अनि उसलाई सलाम ठोक्न लाग्यो भने त्यो फोर्सको कसरी हुन्छ अवस्था हुन्छ। त्यस्तो पनि हुन हुन खोजेको थियो, झन्डै झन्डै आइजिपी चाहिँ हुन खोजेको थियो होइन। हजुरको त्यो कोही चाहिँ एसएसपी छ, उसको सामनेमा डिएसपी थियो, त्यो फेरि एसपी पनि भए होइन, ऊ चाहिँ एसएसपी पनि छ, ऊ चाहिँ डिआइजी भइहाल्यो। फास्ट ट्र्याकबाट भन्छ, फास्ट ट्र्याकमा। अब त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ हुनु हुँदैन भनेको चाहिँ यो क्रमशः हुनुपर्छ। सबैजना प्रहरी सेवा आयोगबाट भएको हुनुपर्छ, सबै योग्य अफसर छ नि, त्यहाँ कोही पनि कम हुँदैन, सबको पर्फर्मेन्स राम्रो हुन्छ, सब योग्य हुन्छ, किनकि सब कम्पिटेन्ट अफसरहरू छ त्यहाँ चाहिँ। यहाँ चाहिँ लोक सेवा आयोग हुन्छ भने त्यहाँ चाहिँ हैन प्रहरी सेवा आयोगबाट चाहिँ कम्पिटेन्ट अफसरहरू गएको हुन्छ। तर त्यहाँ चाहिँ गृहमन्त्रीजीले पनि जानकारी गराएको थिए। अब त्यो एउटा चाहिँ डिएसपीको प्रमोसन गर्दाखेरि त्यो ब्याचको आठजनालाई छुट्याइदियो, 8जना चाहिँ तलकोलाई हालिदियो। अब त्यो अफसरको के अवस्था हुन्छ? फेरि त्यो आइजिपी चाहिँ 5 गते जाँदै हुनुहुन्थ्यो, आफू चाहिँ जाँदा नजाँदै दुईजनालाई फेरि घुसाएर चाहिँ प्रमोसन गरिदिइहाल्नुभयो होइन। तर त्यो पीडितै हो, त्यो पीडितै चाहिँ दुईजना भए। त्यस्तो चाहिँ आफू चाहिँ भोलि जाने, आज चाहिँ के अरे अड्काइरहेछ भनेछ नि। अब राष्ट्रपति हामीले बनाएको होइन, हामीले भोटिङ गरे होइन, हाम्रो पनि ठाउँ ठाउँमा चाहिँ राष्ट्रपतिले हो एउटा भोट दिनुहोस् भनेर हामीसँग पनि माग्नु भएको थियो नि त, हामीले बनाएको होइन, सबै मान्यसँग पुग्यो होइन राष्ट्रपतिज्यू पनि। अब त्यस्तो कुराहरू पनि आइरहेछ। त्यसैले त्यो चाहिँ फोर्स नभारौँ भनेको हामीले, फोर्स नभारौँ, फोर्स भनेको फोर्सै हो, पुलिस पुलिसै जस्तो हुनुपर्छ होइन। त्यहाँ ज्येष्ठता भनेको ज्येष्ठता चाहिँ श्रद्धाले मानिया हुन्छ, जुनियरलाई कसैको ऊ छ भने होइन त्यो गरिदिने। अब कुरामा आउँदाखेरि फेरि ऊ होला। अब मैले चाहिँ अलिकता ऊ गर्न खोजेँ। अब के छ भने हामी अब चाहिँ मधेसबाट नेतृत्व पनि गर्छु होइन, थारू जनजातिको पनि छु होइन।
तिर जाउँ मान्यज्यू, संशोधनतिर जाउँ, संशोधन उतिरै जाउँ।
अब त्यसैले अलिकता छैन।
फिल्म हेरौँ, फिल्म।
अब त्यहाँ के छ भने हाम्रो अब मधेसबाट चाहिँ कुनै पनि सिनियर अफिसर त्यस्तो चाहिँ अब आइजिपी त एकजना हुन्छन्, कोही एआइजी डिआइजी एसएसपीसम्म चाहिँ अब थारू एकजना छन्, एकजना चाहिँ त्यत्रो चाहिँ हाम्रो चौथो सङ्गठन छ भने एसपी एकजना छन्, दुईजना डिएसपी, यत्रो चाहिँ सङ्ख्या अनुसार जनजातिको अवस्था त्यस्तै छ। त्यो चाहिँ हुनु हुँदैन भन्ने मेरो भनाइ छ। म अब चाहिँ हाम्रो त अब संशोधन अलि लामै छ, 144मा
ट्रेलर लामो भयो।
144मा
मेन कुरा आयो भने त त्यही होला संशोधन
होइन छ, 144मा हाम्रो चाहिँ होइन 51वटा चाहिँ संशोधन छ।
पनि मेन थेममा जान्न।
मेन थिममा चाहिँ एक दुईवटा म भन्छु, त्यसपछि अरू त अब छँदैछ। हाम्रो चाहिँ
लेखेको छ, हामी पढ्छौँ नि।
यो प्रस्तावनैमा चाहिँ अब एउटा भनिहालौँ। अब प्रस्तावनामा त्यो छँदैछ, त्यसमा चाहिँ केही अब संशोधन छ, अलिकता संशोधनको बेहोरा। प्रस्तावना: नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध, जनउत्तरदायी, व्यावसायिक जवाबदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अपराध रोकथाम तथा नियन्त्रण र अपराधको अनुसन्धान गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न त्यो प्रस्तावनामा चाहिँ राख्ने। त्यस्तै थपा के अरे 2को दफा 2 नयाँ थप कुरा छ चाहिँ, त्यसमा चाहिँ दफा 4 थप गरी संशोधन हुनुपर्ने। प्रहरी सेवाका आधारभूत सिद्धान्तहरू देहाय बमोजिमका आधारभूत सिद्धान्तबाट निर्देशित हुनेछ। लोकतन्त्र, ल यो सिधाइरहनु नि त, लोकतन्त्र र कानुनी शासन, मानव अधिकारप्रति प्रतिबद्ध, आम नागरिक र समुदायप्रति उत्तरदायी गए। प्रस्तावनाको यो दफा 14 2 को चाहिँ 6 मा यो नेपाल प्रहरीको जुन चाहिँ भर्ना छनौट छ त्यसमा चाहिँ दर्जामा चाहिँ भर्ना हुँदाखेरि अन्यमा चाहिँ निजामतीमा सुब्बा, के अरे नेपाल आर्मीमा त्यसलाई चाहिँ लप्टनको दर्जा दिइन्छ भने त्यही योग्यतामा नेपाल प्रहरीमा चाहिँ असैमा प्रश्नीमा एएसआईमा चाहिँ राख्दा चाहिँ त्यो अन्याय अनुचित हुन्छ। त्यसैले त्यो चाहिँ हटाउनुपर्छ। त्यो चाहिँ कुनै पनि हालतमा त्यो राख्नु भएन। र त्यसलाई चाहिँ त्यसको सट्टामा अब हामीले चाहिँ बरु प्रहरी नायब निरीक्षक सब इन्सपेक्टरमा राखौँ। त्यो चाहिँ दर्जालाई चाहिँ तलबाट नै पदपूर्ति गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ। त्यसैले त्यो चाहिँ खुला र त्यसमा चाहिँ 40 र 60 चाहिँ गर्दा राम्रो हुन्छ। अर्को हाम्रो चाहिँ यो प्रहरी निरीक्षकमा चाहिँ 3 तहमा जवान र एसआई र चाहिँ प्रहरी निरीक्षकमा चाहिँ भर्ना गर्ने जुन थियो यो धेरै पुरानो हो र यसले गर्दा पनि करप्सन चाहिँ बढ्यो, धेरै एक्सपिरियन्स हुन्छ, धेरै टाइम लाग्छन् हुन्छ। त्यसैले चाहिँ इन्डियन एक्टको जुन प्रहरी एक्ट छ त्यो अनुसार चाहिँ यहाँ पनि त्यहाँ आइपिएस हुन्छ भने यहाँ एनपिएसको चाहिँ एक्ट ल्याएर डाइरेक्ट त्यहाँ पनि चाहिँ डिएसपीमा भर्ना गरेर ट्रेनिङ गराएर त्यसपछि केही दिन चाहिँ 6 महिना 1 वर्ष कार्यक्षेत्रमा काम गरेपछि त्यो स्वतः एसपी भइहाल्छ। त्यो त्यस्ता चाहिँ अफसरहरू भयो भने धेरै चेन्ज हुन्छ। र मैले आचरण व्यवहारको कुरा गरेँ भने घर परिवारमा पनि फसिया सके हुँदैन। अहिले अब इन्सपेक्टरमा गएको हुन्छ, 2-4 वर्ष बिएससी हुन्छ, डिएसपी एसपी हुँदाखेरि त उसको बालबच्चा दुनियाँ टेन्सन भइसकेको हुन्छ होइन। उसले चाहिँ राज्यको भार बोक्नुभन्दा आफ्नै पारिवारिक रूपमा चाहिँ भइसकेको हुन्छ। त्यसैले डाइरेक्ट त्यसलाई चाहिँ अब एसपी भन्नुभन्दाखेरि डिएसपीमा उ गरेर एसपीमा चाहिँ के अरे डिएसपीमा ट्रेनिङ गराएर कार्यक्षेत्रमा 6 महिना 1 वर्ष काम गरेर त्यसलाई एसपीमा गर्ने चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ। हो, त्यो चाहिँ नयाँ आइडिया होइन, त्यो अरू देशमा चाहिँ त्यो ऊ छ होइन, यहाँ पनि त्यो हुनुपर्छ। पाकिस्तानमा पनि छ, इन्डिया लगायतको देशहरूमा, भुटानहरूमा छ। त्यसैले नेपालमा पनि त्यो चाहिँ गरौँ। र त्यहाँ भर्ना गर्दाखेरि त्यही हो 50% र खुल्ला प्रतियोगिता पनि 50 उताबाट पनि आउने हुन्छ, त्यसलाई चाहिँ त्यहाँ चाहिँ छिराउ भन्ने कुरा चाहिँ त्यो छ। त्यस्तै सभापति फेरि मैले यो पदपूर्ति सम्बन्धी विशेष व्यवस्थामा चाहिँ त्यहाँ चाहिँ यो चाहिँ हिजो मात्रै हामीले चाहिँ पास गरेको निजामती यहाँहरूले चाहिँ ऊ पठाएकोमा एकदम राम्रो छ, त्यो प्रशंसनीय योग्य छ भने फेरि यही समितिमा आउँदाखेरि यो कहाँबाट यसरी किसिमको चाहिँ यो चाहिँ एकदम भेदभावपूर्ण र ऊ चाहिँ एकरूपता हुनुपर्छ। त्यहाँ चाहिँ 49% चाहिँ आरक्षणमा छुट्याइयो थियो भने समावेशीमा यहाँ 45%मा झारेको छ। त्यहाँ 49% छुट्याइएको थियो निजामतीमा भने यहाँ चाहिँ पदपूर्तिमध्ये 45% छुट्याएको छ। यसलाई पनि चाहिँ 49% नै गर्नु पर्यो हैन। चको प्रयोजनको लागि महिला, आदिवासी, जनजाति, मधेसी, दलित, थारू वा मुस्लिम, थारू र मुस्लिम एउटै हो, वा भनेको त्यो होइन, यहाँ चाहिँ फेरि झुक्याउन खोजेको छ। यो चाहिँ या चाहिँ र गर्नुहोस्, नभए फेरि के अरे महिलाको सट्टामा चाहिँ पुरुष उपराष्ट्रपति भइहाल्छ। हो, त्यो एउटा चाहिँ उर्दूमा कहावत छन्, हाम्रो गृहमन्त्री बढी जान्नुहुन्छ त्यो, उसमा नुक्ता भनेको हाम्रो फुल स्टप हुन्छ है। त्यो चाहिँ के हुन्छ भने उर्दूमा नुक्ता की हेरफेर से खुदा जुदा हो जाती है भनेको, त्यो फुल स्टप तल माथि गरिदियो भने त्यो खुदा हुँदो रहेछ, त्यो फुल स्टप यस्तो गरेर तल लेख्यो भने त्यो जुदा भइहाल्दो रहेछ।
खुदा माथि बस्छ, जुदा तल हुन्छ, त्यही भएर
त्यही त कहाँ भगवान् त्यस्तो।
खुदा माथि बस्छ, जुदा तल हुन्छ।
त्यसैले यहाँ चाहिँ झुक्याउन खोजिया छ, यो चाहिँ इमिडिएट होइन, यसलाई चाहिँ उ गर्नु पर्यो। यो चाहिँ कुनै पनि हालतमा यो स्वीकार्य हुँदैन। यसलाई यहाँ सबैले हो यो होइन, यहाँ झुक्याउन चाहिँ वा लेखिदिएको छ नि त, अब यो थारू वा मुस्लिम भनेको यो दुइटै एउटै भइगयो,
नुक्ता मिलाउनु पर्यो।